नेपालको एउटा दुर्गम गाउँमा रामु नामको केटा बस्थ्यो। गाउँ सानो थियो, घरहरू माटोका थिए र मानिसहरूको जीवन अभावले भरिएको थियो। रामुको घर पनि त्यस्तै थियो। माटोको भित्ता, टिनको छानो र आँगनमा सधैँ उड्ने धुलो। बर्सात हुँदा छानोबाट पानी चुहिन्थ्यो अनि जाडोमा चिसो हावाले रातभर सुत्न दिँदैनथ्यो। रामुको बुबा साधारण किसान थिए। बिहान घाम नउदाउँदै खेत जान्थे र बेलुका अँध्यारो भएपछि मात्र घर फर्किन्थे। उनको अनुहार सधैँ घामले डढेको हुन्थ्यो, हातमा कठोर छाला जमेको थियो। दिनभरि पसिना बगाए पनि घरमा ल्याउने पैसा भने निकै थोरै हुन्थ्यो। आमाले पुरानो साडी लगाएर घर सम्हाल्थिन्। धेरै पटक उनले आफ्ना लागि खाना नराखी छोरालाई खुवाउँथिन्। भान्सामा अन्न सकिँदा आमाका आँखा चुपचाप रसाउँथे। रामु सानो भए पनि उसको मन ठूलो थियो। ऊ बेलुका बुबाको थाकेको अनुहार हेर्थ्यो र आमाको चुपचाप बगेको आँसु देख्थ्यो। उसले मनमनै कसम खान्थ्यो, एक दिन म यिनीहरूको दुःख हटाउनेछु। रामु सरकारी विद्यालयमा पढ्थ्यो। उसको झोला पुरानो र च्यातिएको थियो। कापीहरू आधा खाली, आधा पुराना। जुत्ता नभएकाले ऊ नाङ्गै खुट्टा विद्यालय जान्थ्यो। जाडोमा खुट्टा कठेङ्ग्रिन्थे, गर्मीमा जमिन पोल्थ्यो। साथीहरूले कहिलेकाहीँ उसलाई जिस्क्याउँथे, तर ऊ चुपचाप सहन्थ्यो। उसलाई थाहा थियो, गरिबी उसको कमजोरी होइन, यो त उसको परीक्षा हो। बेलुका घरमा बिजुली हुँदैनथ्यो। ऊ तेलको सानो बत्ती बालेर पढ्थ्यो। धुवाले आँखा पोल्थे, कहिलेकाहीँ निद्रा लाग्थ्यो। तर ऊ आफैलाई सम्झाउँथ्यो, यदि म आज थाकेँ भने भोलि फेरि यही दुःख दोहोरिन्छ। त्यसैले ऊ फेरि किताब खोल्थ्यो। एक दिन अचानक बुबा खेतमै बेहोस भएर ढले। लामो समयको थकान र अभावले शरीर कमजोर भइसकेको थियो। घरमा चिन्ता छायो। औषधि किन्ने पैसा पनि थिएन। त्यो दिन रामुले पहिलो पटक आफूलाई असहाय महसुस गर्यो। आमाको आँखाबाट बगिरहेको आँसु उसले पुस्न सकेन। घरको खर्च रोकियो। खेत बाँझै रहन थाल्यो। पढाइ छोड्ने कुरा उठ्यो। आमाले भनिन्, छोरा, केही समय पढाइ रोकौँला। त्यो सुनेर रामुको मुटु टुट्यो, तर उसले आँसु लुकाउँदै भन्यो, आमा, म पढाइ पनि गर्छु र काम पनि। त्यसपछि रामुको जीवन झन कठिन भयो। बिहान सबेरै उठेर खेतमा काम गर्थ्यो, हलो जोत्थ्यो, घाँस काट्थ्यो, मल हाल्थ्यो। दिउँसो पसिना सुक्न नपाउँदै विद्यालय जान्थ्यो। बेलुका घर फर्केर बुबाको हेरचाह गर्थ्यो र फेरि पढ्न बस्थ्यो। उसका हातमा फोका उठे, शरीर कमजोर भयो, तर उसको आत्मा बलियो बन्दै गयो। परीक्षाको समय आयो। गाउँका धेरैले भने, यति दुःखमा पढेर के हुन्छ र? तर रामुले कसैको कुरा सुनेन। उसले आफ्नो सपना कसैको शङ्काले टुट्न दिएन। नतिजा आएको दिन गाउँभरि हलचल भयो। विद्यालयको सूचना पाटीमा नाम टाँसिएको थियो। रामु भिड चिर्दै अगाडि बढ्यो। जब उसले आफ्नो नाम सबैभन्दा माथि देख्यो, उसका आँखा भरिए। ऊ केही बेर त्यहीँ उभिरह्यो। विश्वासै लागेन। घर पुग्दा आमा बुबा आँगनमा बसेका थिए। रामु दौडेर गयो र कापी देखाउँदै भन्यो, आमा, म पहिलो भएँ। आमाले केही बोल्न सकिनन्। उनले छोरालाई कसेर अँगालो हालिन्। बुबाको आँखाबाट बगेको आँसु सायद वर्षौंदेखिको पीडाको उत्तर थियो। त्यो दिन पहिलो पटक त्यो माटोको घरमा साँचो खुसीको उज्यालो आयो। गरिबी अझै थियो, सङ्घर्ष अझै बाँकी थियो, तर अब उनीहरूसँग आशा थियो। रामुले बुबाको हात समाएर भन्यो, अब तपाईँ धेरै दुःख नगर्नुहोस्, अब म तपाईँहरूको सहारा बन्छु। गरिबीले रामुलाई रोक्न सकेन, किनकि उसले हार मान्न सिकेको थिएन। उसले सिकेको थियो, आँसु झरे पनि पाइला रोकिनु हुँदैन, दुःख आए पनि सपना छोड्नु हुँदैन। सन्देश: सङ्घर्ष बिना सफलता आउँदैन। गरिबी जन्मसँग आउन सक्छ, तर भविष्य मेहनतले बनाइन्छ।